मक्ख हुनुहुन्छ त आज, के छ स्पेसल?
तलब आउँछ कि?
अफिस सकिएर घर फर्किएपछि।
आई अफिसबाट त्यसो भए घर खर्चको लागि पैसा दिनुहोस्, खै आज तलब आउँछ भन्नुभएको होइन?
गजब बेइज्जती।
महिनाको अन्तिममा खल्ती खाली हुन्छ, तलब आएको केही समयमा ब्यालेन्स निल हुन्छ। यो समस्या तपाईँलाई मात्रै होइन, 70% नेपालीमा खर्चलाई कसरी नियन्त्रण गर्ने भनेर अन्यलमा रहेको छ। म पनि केही समय अगाडि यो समस्याबाट पीडित थिएँ, तर मैले आफ्नो लाइफमा केही तरिकाहरू प्रयोग गरेँ जुन तरिकाबाट मैले यो समस्याको समाधान गर्न सफल भएँ। आजको यस भिडियोमा नेपालमै बसेर एक वर्षमा 1 लाख रुपियाँ आफ्नो खर्चलाई नियन्त्रण गरेर कसरी तपाईँले बचाउन सक्नुहुनेछ, जसबाट त्यस्ता तरिकाहरू बताउँछु जुन तपाईँले आजै लागू गर्न सक्नुहुन्छ। मलाई यतिसम्म विश्वास छ, यदि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँको आर्थिक जीवन अवश्य पनि बदल्नेछ। आउनुहोस् इन्फर्मेटिभ भिडियोलाई सुरु। पहिलो तरिका, खर्च लेख्ने बानी। हामी दिनमा थुप्रै साना साना खर्चहरू गर्छौँ। 2-3 पटक चिया खान्छौँ, मोबाइल रिचार्ज गर्छौँ, कतै जानु पर्यो भने बस अथवा टेम्पोको भाडा तिर्छौँ, अनलाइन अर्डर गर्छौँ, तर कहिले पनि ती खर्चहरू नोट गर्दैनौँ। के तपाईँलाई थाहा छ, नेपालमा गरिएको एउटा सर्वेक्षण अनुसार नेपालमा मिडल लेभल पर्सनको दैनिक खर्च 150 देखि 250 रुपियाँ हुने गर्दछ। यदि त्यो महिनाको क्यालकुलेट गर्ने हो भने 4500 देखि 7500 सम्म खर्च हुने गर्दछ। ल मानौ एभरेजमा 5000 रुपियाँ खर्च हुन्छ भने वर्षमा एउटा मिडल लेभल पर्सनले 60,000 रुपियाँ खर्च गर्दो रहेछ। अब त्यो पैसालाई कहाँ कहाँ युज गर्न सकिन्थ्यो त? तपाईँले त्यो पैसालाई इमर्जेन्सी फन्ड जेनेरेट गर्न सक्नुहुन्थ्यो। तपाईँले यदि इएमआई तिर्दै हुनुहुन्छ अथवा कुनै नयाँ गाडी किन्दै हुनुहुन्छ भने त्यसको लागि डाउन पेमेन्ट पनि जुट्न सक्थ्यो, अथवा तपाईँ कतै घुम्न जाने सोच बनाउनु भएको छ भने छोटो घुमघामको पनि सम्भव हुन सक्थ्यो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भन्दा तपाईँले आफ्नो मोबाइलमा होस् अथवा एउटा सानो डायरीमा खर्च नोट गर्ने बानी बसाल्नुहोस्। त्यसले तपाईँलाई सचेत पनि बनाउँछ, नियन्त्रणमा पनि राख्छ र वर्षको अन्तिममा 20,000 देखि 1 लाख रुपियाँसम्म बचत पनि गर्ने बानी बसाल्नेछ। अब कुरा गरौँ 50-30-20 बजेट नियमको। यो दुनियाँभरि मानिएको एकदमै सरल र प्रभावकारी बजेट सूत्र हो। मानौ तपाईँको मासिक आम्दानी 40,000 छ भने त्यसको 50% अर्थात् 20,000 तपाईँका आवश्यक खर्चका लागि छुट्याउनुहोस्, जस्तै घर भाडा, खाना, बिजुली, पानी, स्कुल फी इत्यादिको लागि। त्यस्तै गरेर 30% अर्थात् 12,000 रुपियाँ तपाईँले आफ्नो रहर, मनोरञ्जन, अनलाइन सपिङ, खाना बाहिर खाने इत्यादिको लागि छुट्याउनुहोस्। अनि त्यस्तै गरेर 20% अर्थात् 8,000 चाहिँ बचत गर्न वा ऋण तिर्न छुट्याउनुपर्छ। अब तपाईँले यो बजेट नियम लागू गरिसकेपछि के फाइदा हुन्छ त? तपाईँको खर्चमा नियन्त्रण आउँछ, अनावश्यक इच्छा पुरा गर्न पैसा सीमित हुन्छ। त्यस्तै गरेर तपाईँले वर्षको अन्तिममा 1 लाख रुपियाँ बचत गर्न सक्नुहुनेछ। र यो बचत कसरी गर्नुहुन्छ, यो बचतलाई कसरी ट्र्याक गर्ने त, त्यो तपाईँले आफ्नो मोबाइलबाटै मजाले गर्न सक्नुहुन्छ, वालेटको माध्यमबाट अथवा मनी म्यानेजरको माध्यमबाट। तेस्रो तरिका, थोक खरिदबाट बचत। अब कुरा गरौँ दैनिक उपभोग्य वस्तुमा कसरी बचत गर्ने भनेर। चामल, तेल, दाल, साबुन, सर्फ, टुथपेस्ट यी हामीले महिनै पछि वा हप्तै पछि किनिरहने सामान हुन्। तर के तपाईँलाई थाहा छ, यदि तपाईँले यी सामानहरू बल्कमा अथवा थोकमा मासिक रूपमा खरिद गर्नुभयो भने तपाईँले 10% देखि 20% सम्म छुट पाउन सक्नुहुन्छ। यसलाई उदाहरणबाट बुझौँ। हप्तामा सपोज तपाईँले 2 लिटर तेल किन्दा 500 रुपियाँ खर्च गर्नुहुन्छ भने महिनामा यो टोटल 2000 रुपियाँ हुन्छ। तर 8 लिटर थोकमा किन्दा छुटसहित रु 1800मा पर्न सक्छ। यस्तै साबुन वा सर्फको थोक प्याकमा 15% छुट सामान्य हुन्छ। औसतमा 5 सदस्यको परिवारले दैनिक उपभोग्य वस्तुमा महिनामा 10,000 रुपियाँ खर्च गर्ने गर्छ भने सही प्लानिङ र थोक खरिदले 1000 देखि 2000 सम्म बचत सम्भव हुन सक्छ। यदि 12 महिनामा क्यालकुलेट गर्ने हो भने 12,000 देखि 24,000 सम्म बचत हुन सक्छ। अहिलेको डिजिटल युगमा किनमेल गर्दा पनि स्मार्ट हुन एकदम जरुरी। ई सेवा, खल्ती, आइमी पे, दराज, फुडमान्डो जस्ता डिजिटल प्लेटफर्महरूले प्राय 2% देखि 5% सम्म क्यासब्याक वा डिस्काउन्ट दिने गर्दछन्। यसलाई उदाहरणबाट बुझौँ। ई सेवा मार्फत मोबाइल रिचार्ज गर्दा 2% सम्म क्यासब्याक पाइन्छ। महिनामा यदि तपाईँले गर्नुहुन्छ भने 20 देखि 50 रुपियाँ तपाईँले क्यासब्याक पाउनुहुन्छ। दराजबाट किनमेल गर्दा ब्याङ्क अफर प्लस भाउचर गरेर 10% छुट पाउनुहुन्छ। खल्तीबाट बिजुली, पानी, बत्तीको बिल तिर्दाखेरि नियमित क्यासब्याक पाउनुहुन्छ। त्यस्तै गरेर हप्तामा 2-3 पटक यस्ता सेवाको प्रयोग गर्ने हो भने मासिक बचत 300 देखि 500 हुन सक्छ भने वार्षिक बचतमा 3600 देखि 6000 सम्म हुन सक्छ। अब तपाईँले यसबाट के सिक्ने त? केवल किन्ने मात्र ग्राहक नबन्नुहोस्, स्मार्ट ग्राहक बन्ने बानी बसाल्नुहोस्। छुट, क्यासब्याक, प्रोमो कोड र रिफरल जस्ता बोनस खोज्ने नछोडौँ। जति थोरै भए पनि निरन्तर क्यासब्याक गर्नुभयो भने वर्षमा ठुलो बचत हुन सक्छ। तरिका नम्बर 5, अनावश्यक सब्सक्रिप्सन अर्थात् महिनाको चुपचाप हुने घाटा। Netflix, YouTube Prime, Spotify, Amazon Prime, Apple Music, सायद तपाईँले यी सबै सेवाहरू सब्सक्रिप्सन गर्नुभएको छ। के तपाईँले यी सेवाहरू नियमित रूपमा प्रयोग गर्नुहुन्छ? धेरै नेपाली प्रयोगकर्ताहरूले यस्ता सब्सक्रिप्सनहरू लिन्छन् तर महिनाको 1-2 पटक मात्र प्रयोग गर्छन्। यसको अर्थ यो अनावश्यक मासिक खर्च भइरहेको छ। म तपाईँलाई यस्ता सब्सक्रिप्सनबाट मासिक रूपमा कति खर्च हुन्छ भनेर यो डाटा देखाउँछु। टोटल तपाईँले हेर्न सक्नुहुन्छ 750 देखि 950 रुपियाँसम्म मासिक खर्च हुँदो रहेछ। अब तपाईँले युट्युबलाई निशुल्क चलाउन सक्नुहुन्छ, स्पोटिफाईको सट्टामा नेपाली अल्टरनेटिभ प्रयोग गर्न सक्नुहुन्छ। यदि नेटफ्लिक्स चलाउन चाहनुहुन्छ भने कसैसँग साझेदार भएर चलाउनुहोस्, नत्र बन्द गर्नुहोस्।
यदि तपाईँले यी तीनवटा सेवा मध्येमा दुईटा सेवा मात्रै बन्द गर्नुभयो भने मासिक रूपमा 500 रुपियाँ बचत गर्न सक्नुहुन्छ र यो वर्षमा तपाईँले 6000 रुपियाँ आफ्नो खातामा मजाले बचत गर्न सक्नुहुन्छ। म के सुझाव गर्न चाहन्छु भन्दाखेरि सब्सक्राइब भन्दैमा पैसा फ्याँक्नु पर्दैन। यदि तपाईँले नियमित रूपमा यस्ता खालका सेवाहरू प्रयोग गर्नुहुन्न भने यो लगानी होइन, घाटा हो। सस्तो बाँच्ने होइन, स्मार्ट बाँच्न सिकौँ। तरिका नम्बर 7, सार्वजनिक सवारी प्रयोग गर्ने। दैनिक अफिस जाने वा कलेज जाने सवारीमा तपाईँ कुन प्रयोग गर्नुहुन्छ, बाइक, स्कुटर कि पब्लिक ट्रान्सपोर्ट? यदि तपाईँले दैनिक बाइक चढ्नुहुन्छ भने पेट्रोल खर्च औसतमा तपाईँले 150 देखि 200 रुपियाँ प्रतिदिन राख्नुहुन्छ। पार्किङ शुल्क तपाईँले 20 देखि 50 प्रतिदिन तिर्नुहुन्छ। कहिलेकाहीँ ट्राफिक फाइन पर्यो भने 500 देखि 1000 रुपियाँ जान्छ। तर यदि तपाईँले माइक्रो वा बस प्रयोग गर्नुभयो भने दैनिक लागत रु 50 देखि 70 आउँछ। ट्राफिक फाइन वा पार्किङ शुल्क लाग्दैन, कुनै मर्मत वा खर्च पनि छैन। तपाईँले यो डाटामा मासिक खर्चको तुलना गर्न सक्नुहुन्छ। जस्तै तपाईँको सबै गरेर जस्तो पेट्रोल, पार्किङ, मर्मत सेवा, ट्राफिक फाइन जस्ता सबै खर्चहरूलाई टोटल गर्दाखेरि मासिक खर्च तपाईँको बाइक वा स्कुटरको 6000 देखि 8000 आउँछ भने माइक्रो बसमा यदि तपाईँ चढ्नुहुन्छ भने 2000 देखि 2500 रुपियाँ मन्थली खर्च हुँदो रहेछ। अब तपाईँले त्यहाँबाट कति बचत गर्नुभयो त? तपाईँको बचतमा 3000 देखि 5000 प्रति महिना बचत हुन्छ। त्यस्तै गरेर वार्षिक बचतमा 36,000 देखि 60,000 बचत हुन आउँछ। त्यस कारणले गर्दा म के सुझाव दिन्छु भन्दा यदि तपाईँ सार्वजनिक यातायात प्रयोग गर्न सक्ने स्थितिमा हुनुहुन्छ भने दैनिक 1 घन्टा बढी खर्च नगरी हजारौँ रुपियाँ बचत गर्न सक्नुहुन्छ। बाइक वा स्कुटर आवश्यक नभएसम्म प्रयोग नगर्नुहोस्। त्यसको सट्टा सस्तो, सुरक्षित र हरित विकल्प छान्नुहोस्। तरिका 8, इमर्जेन्सी फन्ड बनाउने। अचानक बिरामी पर्नुभयो, परिवारमा दुर्घटना भयो अथवा रोजगारी नै गुम्यो, यस्ता सङ्कट कहिले योजना बनाएर आउँदैन। यस्तो बेला धेरैले सोध्दछन् अब के गर्ने, कहाँबाट पैसा ल्याउने, र अन्तिम विकल्प हुन्छ ऋण, साहु महाजन वा सस्तो लोनको पछाडि लाग्दछन्। तर त्यो आफैमा अर्को तनाव हो। त्यसो भए समस्याको समाधान के त? समाधान हो तलबको 10% इमर्जेन्सी फन्डको लागि छुट्याउनु। यसलाई उदाहरणबाट बुझौँ। मानौ तपाईँको तलब 30,000 छ, त्यसको 10% अर्थात् 3,000 रुपियाँ तपाईँले बचत गर्नुहोस्। 6 महिनामा तपाईँको इमर्जेन्सी फन्ड 18,000 हुन्छ। एक्सपर्ट भन्छन् 3 महिना तपाईँले जति खर्च गर्नुहुन्छ त्यो बराबरको रकम इमर्जेन्सी फन्डमा राख्नुपर्ने हुन्छ। यदि तपाईँको मासिक खर्च 20,000 छ भने 60,000 रुपियाँ इमर्जेन्सी फन्डमा पर्याप्त हुन्छ। तरिका 9, साइड इन्कम सुरु गर्ने। अहिले महँगी पिक पोइन्टमा छ। एउटा जागिरको आम्दानीले मात्र जीवन चलाउन कठिन हुन्छ। त्यसैले तपाईँको मुख्य कामसँगै साइड इन्कम सुरु गर्न पनि अत्यन्त जरुरी हुन्छ। धेरै नेपालीले काम छैन भन्छ, तर अहिले डिजिटल युगमा सिकेर काम खोज्नु होइन, काम बनाउन सकिन्छ। यदि तपाईँ महिनामा साइड इन्कमबाट मात्र रु 5,000 कमाउनुहुन्छ भने वार्षिक आम्दानी 60,000 हुन्छ। त्यो रकमले तपाईँ इमर्जेन्सी फन्ड बनाउन सक्नुहुन्छ, इन्सुरेन्स तिर्न सक्नुहुन्छ, बाइक डाउन पेमेन्ट दिन सक्नुहुन्छ वा सानो घुमघाम पनि गर्न सक्नुहुन्छ। नेपालमा बसेर तपाईँले कसरी साइड इन्कम गर्न सक्नुहुन्छ त? यदि तपाईँलाई ग्राफिक डिजाइन आउँछ भने, भिडियो एडिटिङ आउँछ अथवा भोइस ओभर आउँछ भने त्यसमार्फत तपाईँले फ्रिल्यान्सिङ गर्न सक्नुहुन्छ। पार्ट टाइम ट्युसन अथवा कोचिङ पढाउन सक्नुहुन्छ। युट्युब अथवा फेसबुक रिल, जसरी मैले अहिले भिडियो बनाइरहेको छु यसरी तपाईँले साइड इन्कम गर्न सक्नुहुन्छ। यदि तपाईँ राम्रो ब्लगिङ अथवा एसइओ कन्टेन्ट राइटिङ गर्न सक्नुहुन्छ भने त्यसबाट पनि तपाईँले साइड इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अथवा तपाईँले एफिलिएट मार्केटिङ, दराजको होस्, सस्तो डिलको होस्, एमाजोन ग्लोबलको होस्, कुनैको पनि एफिलिएट मार्केटिङबाट साइड इन्कम गर्न सक्नुहुनेछ। अन्तिम तरिका, स्मार्ट बानीहरू बसाल्ने। महँगो सामान किन्नु अघि कम्तीमा 24 घण्टा पर्खिनुहोस्। सोच्ने समयले तपाईँलाई चाहिएको हो कि चाहिएको होइन भनी बुझ्न सहयोग गर्छ। अनुसन्धानले के देखाएको छ भन्दा इम्पल्स खर्चको 70% निर्णय 10 मिनटभित्र हुन्छ। तपाईँले 24 घण्टा सोच्नुभयो भने त्यस्ता खर्च 50% सम्म घटाउन सक्नुहुन्छ। नगद खर्च गर्दा ट्र्याक गर्न गाह्रो हुन्छ। क्युआर वा कार्डको प्रयोगले तपाईँको सबै खर्च डिजिटल हिसाब किताबमा सुरक्षित हुन्छ। बिना लिस्ट बजार जानु भनेको वालेट खाली गराउने बाटो हो। रिसर्चले के भन्छ भन्दा बिना लिस्ट बजार गएकाहरू 30% भन्दा बढी खर्च गर्दछन्। यसलाई उदाहरणबाट बुझौँ। 10,000 को ग्रोसरी बजेट भएमा लिस्ट बिना खरिद गर्दा 3,000 बढी खर्च हुन सक्छ। बचत गर्नको लागि ठुलो तलब होइन, सही बानी आवश्यक हो। यो भिडियो बनाउन मैले आफ्नो 100% इफोर्ट लगाएको छु। अवश्य पनि भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक र सेयर गर्न नभुल्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस्तै अर्को इन्फर्मेटिभ भिडियोमा भेट हुने बाचाका साथ आजको लागि हस्त नमस्कार।